नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल यही भदौ 29 गते सकिँदैछ। 2073 भदौ 29 गते कार्यकारी निर्देशक भएर देशलाई लोडसेडिङ मुक्त बनाउन भूमिका खेलेका घिसिङको 4 वर्षे कार्यकाल सकिन लागेसँगै प्राधिकरणमा नयाँ नेतृत्वका लागि रस्साकस्सी सुरु भएको छ। प्राधिकरणका वर्तमान र पूर्व अधिकारीहरूसँगै अन्य सरकारी अधिकारी पनि घिसिङले छाड्न लागेको कुर्सीको दौडमा छन्। कतिपय दावेदारले प्रधानमन्त्री निकटका नेताहरूसँग भेटघाट बढाएका छन्। सरकारले पुनः जिम्मेवारी दिए थप एक कार्यकाल प्राधिकरण हाँक्न घिसिङ आफै पनि इच्छुक छन्। लोडसेडिङ हटाएपछि प्राधिकरण सामु आएका ठूला चुनौतीहरूको विश्लेषण गरेर सरकारले जिम्मेवारी दिए आफू कार्यकाल दोहोर्याउन तयार रहेको घिसिङले बताउने गरेका छन्। यद्यपि प्राधिकरणमा भित्रिने जोडबलमा लागेका उम्मेद्वारहरू हेर्दा घिसिङको दोहोरिने सम्भावना न्यून रहेको पछिल्ला चलखेलका जानकारहरू बताउँछन्। हुन पनि विद्युतको नेतृत्वमा आउन पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत CEO शुशिल ज्ञवाली नै लागि परेको चर्चा अझै सेलाइरहेको छैन। हुन त यसबारे समाचारहरू आएपछि उनले आफू त्यो दौडमा नरहेको भन्दै सामाजिक सञ्जाल मार्फत खण्डन गरेका छन्। उनी लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत CEO पदका लागि आवेदन दिएर अन्तर्वार्ताका लागि छानिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीको इच्छा अनुसार पछि हटेका थिए। लगानी बोर्डमा सुशील भट्ट र विद्युत प्राधिकरणमा ज्ञवालीलाई नियुक्त गर्ने गरी मिलाइएको चर्चा थियो। सामाजिक सञ्जालमा पनि ज्ञवालीले त्यसलाई नकारेका छन्। विद्युत प्राधिकरणमा नियुक्तिका लागि उनको लबिङ भने नरोकिएको नेकपा स्रोत बताउँछ। प्राधिकरणको नेतृत्वमा आउन चाहेका अर्का पात्र विद्युत विकास विभागका महानिर्देशक नवीन सिंह हुन्। लामो समयदेखि विद्युत विकास विभागमा रहेका उनलाई प्राधिकरण मात्रै होइन, ऊर्जा मन्त्रालयका कर्मचारीले पनि खासै रुचाउँदैनन्। प्राधिकरणमा 4 वर्षे अवधि पूरा गर्न लागेका घिसिङको कार्यकाल पूर्ण रूपमा विवादमुक्त भने रहेन। काठमाडौँमा लोडसेडिङ हटेको घोषणा गरे लगत्तै उनी एलइडी बल्ब खरिदको विवादमा मुछिन पुगेका थिए। भारतको सरकारी कम्पनीबाट एलइडी बल्ब खरिद गरेर बाँड्ने र हिउँदमा बिजुली खपत घटाएर आपूर्ति सहज गर्ने उनको योजना विवादमा परेको थियो। मन्त्री परिषदबाट निर्णय गरेर G2T प्रक्रियाबाट एलइडी खरिद गर्न लाग्दा कमिसन खान लागेको आरोप लागेपछि कुलमानले भ्रष्टाचार गरेको प्रमाणित भए टुडीखेलमा झुन्डिएर मर्न तयार रहेको अभिव्यक्ति दिएका थिए। उनी डेडिकेटेड र ट्रङ्क लाइन विवादमा केही उद्योगीहरूसँग आम्नेसामने हुनु पर्यो। उनी प्राधिकरणमा नआउँदै सुरु भएको प्रिमियम दरको डेडिकेटेड लाइनको महसुल तिर्न उद्योगीले अस्वीकार गरिरहेका थिए। प्राधिकरणको बिल विरुद्ध उद्योगीहरू अदालत गइरहँदा लोडसेडिङ हटाउने बेलामा प्राधिकरण कर्मचारीले भैरवाहा लगायतका औद्योगिक करिडोरमा भुलवश ट्रङ्क लाइन जोडिदिए। केही उद्योगीले आफू डेडिकेटेड सरहको ट्रङ्क लाइनमा जोडिएको पत्तो पाएनन्। उद्योगको लोडसेडिङ नहट्दै दिनको 20 घण्टाभन्दा बढी बिजुली खपत गरे। केही समयपछि प्राधिकरणले करोडौंको छुट बिल पठाएपछि उद्योगीहरू आन्दोलित भए। यो आन्दोलनमा डेडिकेटेड लाइनमा आफैले मागेर जोडिएका उद्योगहरू पनि मिसिए। प्राधिकरणले उद्योगीमाथि अन्याय गरेको आवाज चर्कियो। सरकारले एक समिति बनाएर त्यसको सिफारिसका आधारमा यो महसुल विवादको समाधान गर्ने जिम्मा अहिले विद्युत नियमन आयोगलाई दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि प्राधिकरणलाई खपतका आधारमा टीओडी मिटर जाँचेर मात्रै महसुल उठाउन निर्देशन दिएको छ। अझै पनि कतिपय उद्योगीले प्राधिकरणले जबरजस्ती डेडिकेटेड शुल्क लगाएको भनेर विवाद झिकिरहेका छन्। यसैगरी परियोजनामा भएका अप्ठ्यारो फुकाउन फिल्डमा नै जाने घिसिङको कार्यशैलीका कारण पनि उनी कतिपय मुद्दामा मुछिन पुगे। नुवाकोटको पैरीबेसीमा बनिरहेको सब स्टेसनमा अवरोध हटाउन पुग्दा उनले स्थानीय नेता तथा दलका कार्यकर्तासँग विवाद गरे। कतिपयले घिसिङको यस्तो शैलीको विरोध पनि गरे। कतिपयले स्वागत। कर्मचारी संगठनहरूको विरोध कुलमानले सुरुदेखि नै सामना गर्नु पर्यो। प्राधिकरणमा वर्षौंदेखि हुन नसकिरहेको नियमित सरुवाको क्रम सुरु गर्दा उनी विवादमा तानिए। मिलेमतोमा आफैले ग्राहकको मिटर बिगारेर कमाउ धन्दा चलाइरहेका कर्मचारीको जालो भत्काउन खोज्दा उनी थप विवादमा तानिए। कुलमानले आफ्नै कार्यकालमा केही महत्त्वपूर्ण आयोजनाहरूलाई पूरा गर्न सकेनन्। भदौ 29 अघि दोस्रो कार्यकाल थपिए भने।
थपिएन भने कुलमानलाई सबैभन्दा बढी पछुतो 456 मेगावाटको माथिल्लो तामाकोशीको काम सकाउन नपाएको हुनेछ, किनभने यो आयोजनालाई उनले गेम चेन्जर भन्दै आएका छन्। काम अन्तिम चरणमा पुगेर पनि उनको प्रयत्नले अपेक्षित नतिजा दिएन। यो आयोजना समयमै बनेको भए उनी बिदा हुनुअघि नै प्राधिकरणको सफलताको ग्राफ मात्रै उच्च हुने थिएन। नेपालले यति बेला भारतलाई ठूलो मात्रामा बिजुली बेचिरहेको हुने थियो। यसबाहेक प्राधिकरणकै सहायक कम्पनी मार्फत बनिरहेका रसुवागढी, मध्य भोटेकोशी र सान्जेल जलविद्युत आयोजनाहरू पनि कुलमानको कार्यकालमा पूरा भएनन्। यी आयोजनामा ठेकेदार कम्पनीको लापरवाही र आयोजना व्यवस्थापनमा भएका कमजोरीलाई चिर्न कुलमानले सकेनन्। विगतको भन्दा कामको गति बढे पनि कुलमान आफै यी आयोजनाको काम गराइसँग सन्तुष्ट छैनन्। 40 मेगावाटको राउघाट जलविद्युत आयोजना बोलपत्रकै प्रक्रिया अल्झिएको छ। तनहुँ जलाशययुक्त जलविद्युत आयोजना 140 मेगावाट, माथिल्लो त्रिशुली 3B 37 megawatt बनिरहेका त छन्, तर यी आयोजनाको प्रगति पनि सन्तोषजनक छैन। तनहुँ जलाशययुक्त जलविद्युतको बाँध लगायतका संरचना निर्माणको ठेक्का टुङ्ग्याउन दात्री निकाय एसियाली विकास बैंकले गरेको अनावश्यक हस्तक्षेप प्राधिकरणले टार्न सकेन। त्यसैगरी विभिन्न प्रसारण लाइनको निर्माणमा ढिलाइ भइरहेको छ। कतिपय आन्तरिक प्रसारण लाइन तथा सबस्टेसनको निर्माणका लागि गति दिन कुलमानले सकेनन्। Solu corridor, Kaligandaki corridor, Hetauda Bharatpur Bardaghat, Singati Lamesangu, Hetauda Dhalkebar, Indruwa लगायतका प्रसारण लाइन पनि उनको निरन्तरताका प्रयासका बावजुद पनि बन्न सकेनन्। यस्तै लोडसेडिङ अन्त्य भए पनि वितरणका लाइनमा चरम समस्या छ। हिउँदमा एक झर पानी पर्न साथ लाइन काटिने समस्या छ। जाडो मौसममा एसी र हिटरको लोड धान्न सक्ने वितरण प्रणाली विस्तार भएको छैन। तथ्याङ्कमा क्षमता विस्तार भएको देखिए पनि त्यो प्राप्त हुन सकेको छैन। झ्याप्प झ्याप्प बिजुली गएर ग्राहक हैरान छन्। कतिपय ग्रामीण क्षेत्रमा लो भोल्टेजको समस्या हटेको छैन। विद्युतीय सुरक्षाको पाटो पनि कमजोर छ। कतै तार लत्रिने र कतै काठका पोल भाँचिने समस्या व्याप्त छन्। यसले गर्दा विद्युतीय दुर्घटना रोकिन सकेका छैनन्। प्राधिकरणका वितरण केन्द्रहरूको सेवा प्रवाह कमजोर छ। भनेको बेलामा फोन नउठ्नेदेखि समयमै मर्मतका सेवाहरू प्राप्त गर्न कठिन छ। अझै पनि 14% जनसङ्ख्या ग्रिडको बिजुली बाल्न नपाएर बसेका छन्। तर यही बेला भारतमा बिजुली बेच्नुपर्ने विडम्बनापूर्ण अवस्था छ। कर्णालीको करिब आधा जनसङ्ख्या अझै ग्रिडको बिजुलीको पहुँच बाहिरै छन्। कुलमानलाई कतिपयले लोकप्रियतामा रमाएको आरोप पनि लगाउने गरेका छन्। उनका बारेमा हुने सार्वजनिक चर्चाले उनका कमजोरीलाई ढाकिएको विश्लेषण ऊर्जा मन्त्रालयकै अधिकारीहरूको छ। प्राधिकरणभित्र हुने विभिन्न खालका आर्थिक तथा प्रशासनिक चलखेललाई तोड्न नेतृत्वले काम गर्न नसकेको उनीहरूको आरोप छ। कर्मचारी परिचालनमा पनि उनले अपेक्षित नतिजा निकाल्न सकेका छैनन्। विशेष गरी प्राधिकरणभित्रको संस्थागत सुशासनको अवस्था कमजोर रहँदा पनि कुलमानले त्यसमा सुधारका लागि काम गर्न नसकेको मन्त्रालयका अधिकारीहरूको भनाइ छ। गाडीहरूको दुरुपयोग, कर्मचारी युनियनमा आबद्धको दादागिरी, सहायक कम्पनीमा मौलाएको बेथिति लगायतका पक्षमा नियन्त्रण गर्न प्राधिकरण चुकेको आरोप लाग्दै आएको छ। ऊर्जाविद तथा लगानीकर्ता ज्ञानेन्द्रलाल प्रधान कुलमानले 4 वर्षमा प्राधिकरणले गुमिसकेको साख फिर्ता ल्याएको बताउँछन्। कुलमानको मेहनतलाई मूल्याङ्कन गरेर सरकारले दोस्रो कार्यकालमा पनि उनलाई दोहोर्याउँदा उचित हुने प्रधानको मत छ। विगतका कतिपय माफियासँग नै मिलेर प्राधिकरणको नेतृत्वले लोडसेडिङ गराइरहे पनि भविष्यमा लोडसेडिङ हुनै नसक्ने गरी जग बसालेकाले समग्र कुलमानको कार्यकाल सफल मान्नुपर्ने प्रधानको विश्लेषण छ। प्रधानका अनुसार मेहनतका बावजुदको 4 वर्षे कार्यकालमा कुलमानले केही महत्त्वपूर्ण काम गर्न भने सकेनन्। उहाँले बिजुलीको खपतको दर खासै बढाउन सक्नु भएन, त्यसका लागि गतिलो योजना पनि ल्याउनु भएन। उनी भन्छन्, डेडिकेटेडमा उद्योगीलाई मारमा पार्नुभयो। रुग्ण बनेका 36वटा जलविद्युत आयोजनाको उद्धार पनि गर्न सक्नु भएन। बिजुली खपत बढाउन ग्यास चुलो विस्थापन सहितका प्रभावकारी कार्यक्रम ल्याउन प्राधिकरण चुकेको प्रधानको भनाइ छ।